नमस्कार, म नेसनल प्याप्सन धादिङको अध्यक्ष। आज चाहिँ हाम्रो यो प्रस्तावित शिक्षा ऐन जुन संसदको शिक्षा उपसमितिबाट पारित भएर संसदमा टेबल हुनेवाला जुन विधेयक छ शिक्षा ऐन, त्यसको विरुद्धमा चाहिँ हामी प्राइभेट स्कुलहरूले यो आज बस र्‍याली गरिरहेका छौँ। यस सन्दर्भमा चाहिँ हाम्रो असहमतिको कुरा के हो भने जुन सरकारलाई हामीले जुन 20देखि 25% चाहिँ हाराहारीमा जुन कन्ट्रिब्युसन गरिरहेका छौँ, निजी विद्यालयले जुन गर्नुपर्ने शिक्षाको त्यस कन्ट्रिब्युसन गरिरहेको छ, त्यसलाई नजरअन्दाज गर्दै निजी विद्यालयलाई चाहिँ बिस्तारै गैर नाफामूलक बनाउनुपर्छ भन्ने जुन सरकारको जुन प्रस्तावित विधेयकमा आएको हुनाले त्यसको विरुद्धमा चाहिँ हामीले यो गरेका छौँ। र सँगै हाम्रो असहमतिको कुराहरू भनेको चाहिँ जुन संस्थागत विद्यालयहरूले 15% पूर्ण छात्रवृत्ति दिने भन्ने कुरा छ, यो पूर्ण छात्रवृत्तिमा चाहिँ हाम्रो असहमति छ। हामीले विद्यालयले लिने फीहरू हामी संस्थागत रूपमा दिन सकिने सम्मका फीहरू हामीले त्यसलाई चाहिँ छात्रवृत्तिको रूपमा दिनेछौँ। तर आवास सुविधा, त्यसै गरी चाहिँ ड्रेसको सुविधा, त्यसै गरी चाहिँ किताबको सुविधा जुन चाहिँ विद्यालयले पनि अन्तबाट किनेर लिएर आउनुपर्ने हुन्छ, त्यसमा पनि चाहिँ छात्रवृत्ति दिनुपर्छ भन्ने किसिमको एक किसिमको चाहिँ प्रावधान राखिन लागिरहेको छ। यसको विरुद्धमा हाम्रो घोर आपत्ति छ, किनभने यो भनेको पनि हामीले चाहिँ मात्रै मेडिएटर हो, हामीसँग उत्पादन हुने त्यो सेवाहरू होइन। त्यस कारणले हामीसँग उत्पादन हुने सेवाहरू हामी पूर्ण छात्रवृत्ति हामी तयार छौँ, तर यो बाहिरी कुराहरूमा हाम्रो चाहिँ असहमति छ। र त्यसै गरी अर्को हाम्रो असहमतिको बुँदा भनेको चाहिँ निजी जुन प्री प्राइमरी लेभल चाहिँ यो चाहिँ 2 वर्षमा सीमित गर्ने जुन प्रस्तावित विधेयकमा लेखिएको छ, त्यसको विरुद्धमा पनि हाम्रो चाहिँ असहमति छ। कम्तीमा पनि 3 वर्षसम्म चाहिँ त्यसको समयावधि हुनुपर्छ भन्ने जुन हामीले अडान राखेका छौँ। त्यस कारणले गर्दाखेरि म चाहिँ यदि शिक्षा मौलिक हक हो, हामीलाई पनि त्यसको बारेमा अवगत छ। अब यो मौलिक हक भन्दैमा सम्पूर्ण कुराहरू चाहिँ यसलाई चाहिँ गैर नाफामूलक बनाउँदै लाने हो भने अहिले जुन निजी विद्यालयले गरिरहेको कन्ट्रिब्युसन पनि जुन चाहिँ त्यो कन्ट्रिब्युसन गरिरहेको छ त्यो पनि लथालिङ्ग हुने र निजी विद्यालयहरूलाई चाहिँ निमट्ने, निजी विद्यालयहरूलाई चाहिँ बन्द गर्ने रणनीति भएको हुनाले यसमा चाहिँ हामीले ऐक्यबद्धताको लागि आज चाहिँ यो विरोध स्वरूप यो बस र्‍याली गरेका छौँ।
टिका प्रसाद थपलिया, प्याप्सन धादिङको म उपाध्यक्ष। र आज हामी देशभरमै विशेष गरी काठमाडौँ उपत्यका राजधानी केन्द्रित र त्यसपछि विभिन्न स्थानीय तहका चाहिँ पालिका कार्यालयहरू र सदरमुकाममा चाहिँ हाम्रो प्याप्सन, त्यसपछि तपाईँको नेसनल प्याप्सन, त्यसै गरी तपाईँको चाहिँ अपान लगायतका चाहिँ विभिन्न तपाईँको संस्थागत विद्यालयहरूले चाहिँ अहिले भर्खरै केही दिन अघि मात्रै शिक्षा समितिबाट चाहिँ तपाईँको चाहिँ पारित भएको नयाँ शिक्षा विधेयकको केही तपाईँको चाहिँ बुँदाहरूमा हाम्रो गम्भीर ध्यानाकर्षण र आपत्ति रहेको हुँदा त्यसको विरुद्धमा नै हामीले आजको यो तपाईँको चाहिँ विद्यालय बसको तपाईँको चाहिँ र्‍याली र सरकारको यो नयाँ विधेयक सम्बन्धी चाहिँ हाम्रो तपाईँको विरोध कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। जिल्लाभरका धेरै जस्ता विद्यालयहरूले आफ्ना सवारी साधनहरू आजको हाम्रो यस आन्दोलनमा चाहिँ तपाईँको चाहिँ पठाइदिएर हाम्रो आन्दोलनमा साथ र ऐक्यबद्धता पनि उहाँहरूले जाहेर गरिदिनु भएको छ। र हाम्रो मुख्य तपाईँको चाहिँ सरकारको अहिलेको नयाँ शिक्षा विधेयकमा हाम्रा असन्तुष्टिहरू भनेको खासै धेरै छैनन्। एउटा सरकारले अब यो कम्पनी ऐन अनुसार चाहिँ प्राइभेट लिमिटेडको रूपमा चाहिँ दर्ता गरेर चला भन्ने, अब अहिले आएर बिस्तारै निजी विद्यालयहरूलाई चाहिँ गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने तपाईँको प्रावधान सबैभन्दा हाम्रो लागि तपाईँको चाहिँ आपत्ति रहेको प्रावधान हो। किनकि हामीले ब्याङ्कबाट विभिन्न तपाईँको चाहिँ लोनहरू ल्याएर गाडीका किस्ताहरू, त्यसै गरी भवन निर्माण, मर्मत सम्भार र अन्य विद्यालय सञ्चालन खर्चहरू हामीले तपाईँको चाहिँ चलाइरहेका छौँ। अब ब्याङ्कको किस्ता तिर्नु पऱ्यो, कर्मचारी पाल्नु पऱ्यो, अब विद्यालयका नियमित मर्मत सम्भारका कुराहरू छन्, यी सबै गर्दै गर्नको लागि त नाफा कमाउनु पऱ्यो। हो, यो एउटा छ। अनि अर्को चाहिँ तपाईँको छात्रवृत्तिभित्र पनि तपाईँको चाहिँ 15% पुर्याउने भन्ने कुरा थियो। अब 15% दिँदाखेरि त तपाईँको विद्यालय कसरी चल्न सक्छ ल हेर्नुहोस्। हामीले 10% त दिइरहेकै छौँ र त्यो 10%लाई नै निरन्तरता दिनुपर्छ भन्ने हो। र आवासीय विद्यालयहरूको हकमा 5% तपाईँको चाहिँ विद्यार्थीहरूलाई लत्ता कपडा, जुत्ता, झोला, त्यसपछि खाना, आवास सबै तपाईँको निःशुल्क उपलब्ध गराउँदा त अनि विद्यालय कसरी चल्छ? अब हामीले भनेका छौँ, हामी तपाईँको विद्यार्थीलाई वार्षिक शुल्क, मासिक शुल्क, भर्ना शुल्क लगायतका विभिन्न विद्यालयले लिइरहेका तपाईँको शुल्कहरू मिना गर्न हामी पनि तयार छौँ। तर तपाईँको त्यो हामीसँग उत्पादनै नभएका चिजहरू, अब हामीले तपाईँको आफूले बनाउन नसक्ने वस्तुहरू त हामीले कहाँबाट बाहिरबाट किनेर ल्याएर त तपाईँको त्यो सुविधा दिन सक्ने कुरो भएन। हो, यसर्थ यी कुराहरू छन्। र सँगसँगै अर्को माध्यमिक तहको परीक्षा संस्थागत विद्यालयबाट पास गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी प्राविधिक धारमा उच्च शिक्षा लिँदाखेरि उनीहरूले तपाईँको चाहिँ छात्रवृत्ति प्राप्ति गर्नबाट वञ्चित गरिएको तपाईँको अवस्था छ। र हामीले यो देशको तपाईँको चाहिँ शिक्षा कस्तो विद्यालयमा र कुन संस्थाबाट लिने भन्ने चाहिँ तपाईँको विद्यार्थी स्वयंको र अभिभावकको तपाईँको चाहिँ अधिकारको विषय भएको हुँदा संस्थागत विद्यालयबाट माध्यमिक शिक्षा उत्तीर्ण गरेकै आधारमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उच्च शिक्षामा पनि छात्रवृत्तिबाट वञ्चित गर्नु हुँदैन र उनीहरूले पनि तपाईँको अन्य सामुदायिक विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनी सरह सुविधा पाउनुपर्छ भन्ने यी मूलभूत चारवटा मागहरू हाम्रो छ। र सरकारले अबको नयाँ शिक्षा विधेयक शिक्षा समितिबाट त पारित भइसकेको छ। अब सायद यो छिटै नै तपाईँको संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा यसको विषयमा तपाईँको चाहिँ अझै छलफल होला र हामी आशा र अपेक्षा गर्छौँ अब अहिलेको दुवै सदनले हाम्रा जायज मागहरूलाई पुरा गर्नेछ। उनीहरूले अब त्यो तपाईँको शिक्षा ऐनमा चाहिँ आफ्ना परिमार्जनहरू गर्नेछन्, संशोधन गर्नेछन् र हामीले अब शान्तिपूर्ण ढङ्गले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई फेरि विद्यालयमा चाहिँ नियमित रूपमा चाहिँ पठन पाठन गर्ने वातावरण सरकारले सिर्जना गर्नेछ भन्ने अपेक्षासहित र यो दबाब स्वरूप पनि आजको यो आन्दोलन हामीले तपाईँको गरेका छौँ। र आन्दोलनमा सहभागी हुने सम्पूर्ण तपाईँको विद्यालय परिवार, सञ्चालक, प्याब्सन धादिङ सिङ्गो सङ्गठनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।